त्यही भएर कसको ध्यान गर्ने भन्दा सत्यको। हेर्नुस् न, अब ध्यान गर्नको लागि आँखा चिम्म गरेर चितवनी गर्नु पनि एउटा ध्यान हो, तर आँखा खोलेर उहाँको लीला श्रवण गर्नु पनि ध्यान हो। गोपिनीहरूले ध्यान गर्नको लागि आँखा चिम्म गर्न जङ्गलमा जानुभएको थिएन। घरमा बसी बसी आँगनको पिँढीमा कृष्ण कतिखेर आउनुहुन्छ मेरो धनी मेरो मालिक भनेर टुकुर टुकुर टकटकी आँखा लगाएर, यानि कि केवल आँगनबाट बाहिर झ्यालबाट बाहिर हेरिराख्नु भएको थियो। त्यही भएर सत्यको ध्यान गर्नुपर्छ। अनि अर्को श्लोकमा के आउँछ भन्दा पहिला त किम ध्येयम, अर्को किम गेयम, कसको गीत गाउनु रे। हेर्नुस् न, दुनियाँको मान्छेको गीत र व्याख्यान गरे भनेदेखि आज मन पराउनेले भोलि मन पराउन छोडिदिन्छन्, स्वार्थी छन्। गोस्वामी तुलसीदासजी महाराजले भन्नुहुन्छ, सुर नर मुनिका यही रीति, स्वार्थ लगे करे सब प्रीति। अनि जबसम्म दाम छ, सम्पत्ति छ, शरीर छ, सत्ता छ, सबै दुनियाँले माया गर्छन्। दाम छैन, सत्ता छैन, सम्पत्ति छैन, शरीर छैन, कसैले माया गर्दैन। पैसा भयो भनेदेखि मेरो फलाना धनी मनीलाई पनि मेरो फलाना त मेरो आफ्नो पर्नुहुन्छ भनेर परको साइनो जोड्दै आउँछ। हो कि होइन भन्नुहोस् त? टाउको त हल्लाइदिनु न, आवाज होइन नभने पनि लाज नमानिकन टाउको हल्लाइदिनु है। हेर्नुहोस् है, परको साइनो जोड्दै जोड्दै लिएर आउँछन्। अनि आफन्त आफ्नै भए पनि तर गरिब छ भनेदेखि तपाईँको भाइ होइन भन्दाखेरि चुप्पो लाग्छ। यो कलियुगमा नि यो टकटकाए थिए सब, यो टकटकाको जिन्दगी होला। तर ध्यान कसको गर्ने भन्दा हेर्नु, कसको गीत गाउने? दुनियाँको गीत गाउनको लागि 10 जनालाई उभ्याएर 1 2 3 4 भनेर लाई खुसी पार्दै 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 जाँदा नि 10 जना उभिएको मध्येमा 5 जना पुरा भइसकेपछि छठोमा पुग्दा पुग्दै त पहिलो रिसाइसकेको हुन्छ, होइन? भनेपछि कसको गीत गाउने? धेरै दुनियाँवालोको गीत नगाउने, गीत गाउनु छ भनेदेखि परमात्माको गाउने। राधे राधे भन्नुपर्छ दुवै हात उठाएर, होइन?
राधे राधे।
अब किम पेयम, हेर्नुहोस् है, तेस्रो श्लोकमा के आउँछ भन्दा किम पेयम भनेको के पान गर्ने, के पिउने भन्दा हेर्नुहोस् त, चराचुरुङ्गीलाई चराचुरुङ्गी बन भन्नु पर्दैन, हो कि होइन भन्नुहोस् त? कि निजगढमा भन्नुपर्छ कि क्या हो? पर्दैन नि। गाई वस्तुलाई गाई वस्तु बन भन्नुपर्छ? ए गाई तिमी गाई हौ, गाई बन, घाँस चर, अरू नखाऊ है भनेर भन्नुपर्छ? पर्दैन। भैँसीलाई भैँसी बन, गोरुलाई गोरु बन भन्नु पर्दैन, बिरालोलाई बिरालो बन भन्नु पर्दैन, मान्छेलाई चाहिँ मान्छे बन भन्नको लागि ठुल्ठुलो कथा गर्नुपर्छ। ल हेर्नुहोस् त, होइन, कस्तो दुर्भाग्य हाम्रो। भनेपछि हामीले के पिउने त भन्दा मान्छेलाई यो पिउनु यो नपिउनु भनेर सिकाउनु पर्छ। गाईलाई, वस्तुलाई अनि पशु पक्षी जानवरहरूलाई, पक्षीहरूलाई लगेर नपिउने चिज लगेर राख्यो भने पिउँछन् होला त? भन्नुहोस् न, कि बाह्र जिल्लामा पिउँछन् कि क्या हो चराचुरुङ्गीले, होइन? अनि मान्छेले चाहिँ जे पाए त्यही पिएको छ, पिउनुहुन्छ त? हुँदैन, पाप लाग्छ। त्यसले गर्दा हाम्रो शरीर, हाम्रो धर्म, हाम्रो सम्पत्ति सबै नष्ट हुन्छ। त्यही भएर तेस्रो श्लोकमा के भनियो भन्दा के पिउने भन्दा स्वामीजीले हामीलाई भन्नुभएको छ, रूहे बेटी मेहर छाया मिने, पिए मेहर रस इश्क इलम। ब्रह्म सृष्टिले त इश्क र इलमको रस पिउनु पर्छ अरे। हेर्नुहोस् त, इश्क भनेको प्रेम, इलम भनेको ज्ञान। निस्वत अरस की जान कर मेरे प्रीतम आ गए, इश्क और इलम की दात लुटाने आ गए, निस्वत अरस की जान कर मेरे प्रीतम आ गए, निस्वत अरस की जान कर मेरे
प्रीतम आ गए।
एक बार हमसे सावरे नजरे मिलाइए, एक बार सबैले भन्नुहोस् त,
सावरे नजरे मिलाइए।
नजरे मिलाकर श्याम जरा मुस्कुराइए, एक बार हमसे। खै त ताली, हातको रेखा बदलिन्छ है। हो, एक बार हमसे सावरे नजरे।
मिलाइए।
अब हामीले हेर्नु, अहिले ताली बजाएर हातले पियो है। अब हामीले गाएर जिब्रोले रस यो पिउनु हो, पान गर्नु हो। श्री महामति कै मोमिनो यह मेहर बडा सागर, सो मेहर हक कदमों तले पियो अमीरस हक नजर। हेर्नुहोस् त, अमिरस पिलाइराख्नु भएको छ राजी महाराजले। केस पक्रिएर तालु पक्रेर हामीलाई परमधामको रस पिलाउनुहोस्, त्यही भएर रस पिउने। 6वटा प्रश्न आयो। सौनक आदि ऋषिहरूले प्रश्न गर्नुभयो। पहिलो प्रश्न गर्नुभयो, जीवको कल्याण कसरी हुन्छ हामीलाई बताउनुहोस्। सौनक आदि ऋषिले सूतजी महाराजलाई दोस्रो प्रश्न गर्नुभयो, शास्त्रमा जे सार सार छ त्यो हामीलाई बताउनुहोस्। शास्त्रमा जे सार छ नि त्यो बताउनुहोस्। फुर्सद छैन शास्त्र सुन्नको लागि। ल हेर्नुहोस् त, 3 घन्टा फिल्म हलमा गएर बस्न भन्नुहोस्, खुट्टा दुख्दैन, आनन्दले फिल्म हेर्न बस्छौँ। 3 घन्टा कथामा बस्न भन्नुहोस् त, यता पल्ट्या छ उता मैले यहाँको कुरा गरेको होइन, निजगढ त साह्रै राम्रा, आँखामा राखेर हरिद्वार लैजाउँ जस्तो लाग्ने, सिक्किम लैजाउँ जस्तो लाग्ने, होइन? मैले कसैको सम्बोधन नगरिकन सिधै कथामा गएँ कि, अनि मलाई अहिले याद आयो नि त, याद त त्यतिखेर पनि आएको थियो, होइन? कहिले यता जान्छु, कहिले यता, कहिले सुखासन, कहिले वज्रासन, होइन, कहिले पद्मासन, कहिले गडबडा आसन, कति आसन बदलेको बदले। शास्त्र सुन्ने फुर्सद हामीसँग छैन। सन्तको शरणमा र चरणमा जाने हाम्रो फुर्सद छैन। अनि यहाँ दोस्रो प्रश्न के गर्नुभयो भन्दा, कसलाई पूजा गर्ने र कसलाई छोड्ने। हेर्नुहोस् है, भागवतमा पूजा गर्ने विधान पनि छ, छोड्ने पनि विधान छ। तर सम्झाउँदा माया गरेर सम्झाउनु पर्छ। तिमीहरूको भगवान सानो, हाम्रो भगवान ठुलो, जिन्दगीमा कहिले भन्नु हुँदैन। अर्काको रेखालाई मेटाएर आफ्नो रेखा ठुलो बनाउनु भन्दा अनि आफ्नो रेखा लामो खिचियो भनेदेखि यदि कोही त्यस्तो छ भनेदेखि त ज्ञान आफै बढ्दै जान्छ नि त। त्यही भएर कसलाई एकेश्वर ब्रह्म भनेको को हो त्यसको विषयमा बताउनुहोस्। अनि तेस्रो प्रश्न सोध्नुभयो, वेदमा परमात्मालाई अजन्मा भनिएको छ भनेदेखि देवकीको गर्भबाट जन्म लिएर कसरी आउनुभयो? जन्म लिनेको त मृत्यु हुन्छ। मृत्यु त यदि कृष्ण, कतिजनाले कृष्णलाई छोड्नुहुन्छ नि, कृष्णलाई उहाँले छोड्नु भएको होइन, कृष्णजीले उहाँलाई छोडिदिनु भएको। राधे राधे। किनभनेदेखि जीवहरूको पनि त जागने हुनु छ नि त, हो कि नै भन्नुहोस् त। अब हुनसक्छ तारतम मन्त्र पाएर, वाणी पाएर, निजनाम पाएर, तीनपुरी धाम पाएर, आचार्य धर्माचार्य जगद्गुरु धर्मगुरु पाएर पनि यदि हामीले कसैलाई छोड्ने कसैलाई समात्ने गरिराखेका छौँ भनेदेखि कृष्णजीलाई हामीले छोडेको होइन, कृष्णजीले हामीलाई छोडिदिनु भएको। राधे राधे। बुझ्यौँ कि बुझेनौँ? होइन? अब देवकीको गर्भबाट जन्म लिएर आउनुभयो, जन्म लिनेको मृत्यु हुन्छ, अनि मृत्यु भइसकेपछि कृष्ण परब्रह्म परमात्मा कसरी हुन सक्नुभयो भन्ने प्रसङ्गमा आज मलाई एउटा कुरा याद आउँदा पनि म अहिले भनिदिइहाल्छु है। हेर्नुहोस् है, वसुदेवजीले गोकुलमा लिएर जानुभएको कृष्णलाई स्वामीजीले त वाणीमा के भन्नुभएको छ? वसुदेव गोकुलले चाल्यो ताए नकहियो अवतार। त्यो अवतार होइन है, ये प्रकट्या पूर्ण पार ब्रह्म महामती तणो आधार। अलग अलग चौपाईलाई जोडेर मैले भने है यहाँ स्वयं साक्षात कृष्ण, त्यसको विषयमा जान्नको लागि भागवत सुनेपछि पो त जानिन्छ नि त, शास्त्र सुनेपछि जानिन्छ, शास्त्रको विरोध गरेर जानिँदैन नि त। त्यही भएर हिजो भनेको थिएँ नि, हेर्नुहोस् है, सम्प्रदायको ज्ञान हुनु भनेको विद्वान होइन, शास्त्रको ज्ञान हुनु भनेको विद्वान हो। शास्त्रको विरोध गर्ने कहिले पनि विद्वान हुँदैनन्, देवी देवताको विरोध गर्ने कहिले पनि विद्वान हुँदैन। त्यही भएर 7 दिन कथा सुन्नुपर्छ। सद्गुरु श्री देवचन्दजी महाराजले 14 वर्ष सुन्नुभयो। हामी त नाम सुन्दैखेरि भागवत भन्ने बित्तिकै नाक यतातिर फर्काउँछ, होइन? त्यस्तो गर्नु हुँदैन। हामीलाई बुझ्नुपर्छ, हामीलाई कसैले कान लग्यो भनेको हो कि असो कान छाम्नु पर्यो भनेर साधु सन्त आफ्नो गुरुहरूलाई आचार्य धर्माचार्य अनि श्री पाँच नौतनपुरी धाम, महामङ्गलपुरी धाम, पद्मावतीपुरी धाममा गएर तिनै धाममा गएर विवेचन गर्नुपर्छ। एउटा मात्र धामको कुरा गर्नु हुँदैन। हाम्रो लागि तीन पुरी धाम भनेको हाम्रो मुटु हो, त्यो अलग गर्नु हुँदैन। अनि चौथो प्रश्न गर्नुभयो भगवानको अवतारको विषयमा बताउनुहोस् न। पाँचौँ प्रश्न गर्नुभयो भगवानको अवतार र मानव जीवनको परम लक्ष्य के हो त्यो बताउनुहोस्। अनि अन्तिम प्रश्न गर्नुभयो ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणि स्वाम काष्ठा मधुनोपेते धर्मः कम शरणं गता। हे प्रभु, जब श्रीकृष्ण स्वधाम छोडे, यो धराधाम छोडेर स्वधाम जानुभयो, त्यतिखेर जब कृष्ण स्वधाम जानुभएपछि धर्म कम शरणम गत, धर्म कसको शरणमा जानुभयो? के हो धर्म भनेको? टीका लगाउने धर्म हो कि गलामा तुलसीको माला लगाउनु धर्म हो? शङ्ख बजाउनु धर्म हो कि घन्टी बजाउनु धर्म हो? के हो यो धर्म भनेको भनेर भन्दा उहाँले सुन्दर ज्ञान दिनुभयो। धर्म कहाँ छ त? हेर्नुहोस्, मन्दिरमा पनि धर्म छ। जसरी स्कुलमा पाठशालामा गएर शिक्षा हासिल गर्छौँ, त्यसै गरी मन्दिरमा गएर दीक्षा हासिल गर्छौँ। त्यही भएर मन्दिर जानुपर्छ। कतिपय ठुला ठुला कुरा गर्नेहरूले भन्नुहुन्छ मन्दिर र मस्जिदमा छैन भन्नुहुन्छ, तर गिरिजाघरको त कुरै गर्नुहुन्न, आफ्नो आफ्नो ठाउँको धर्मस्थलको कुरा गर्नुहुन्न। कहिले पनि त्यसो भन्नु हुँदैन। किन हुँदैन? भावना छ भने ढुङ्गामा पनि भगवान हुनुहुन्छ, भावना छैन भनेदेखि हिराको मूर्ति बनाए पनि भगवान हुनुहुन्न। राधे राधे भन्नुपर्छ। कोही आवाज आएन है त। त्यही भएर धर्म कहाँ छ भन्दा धर्म भागवते स्थितः। उद्धवजीले प्रश्न गर्नुभएको थियो श्री कृष्णजीलाई, अनि श्री कृष्णजीले भन्नुभयो यदि मेरो दर्शन गर्ने इच्छा छ भनेदेखि मलाई भागवतमा खोज है भन्नुभयो। हेर्नुहोस् त, वैकुण्ठवासी श्री कृष्णजीले यो भन्नुभयो भनेदेखि अक्षरातै श्री कृष्णजीले पनि के भन्नुभयो? ये भागवत कागज तुम्हारा तुम ही खोले कलाम, और न खोल सके ये जो दुनिया खलक आम। यो भागवत तिम्रो लागि हो ब्रह्म सृष्टि, जीव सृष्टिहरूको लागि भागवत होइन। जीव सृष्टिहरूले विरोध गर्दछन्। अनि हेर्नु त, छवटा प्रश्नमा भागवतको सार छ। कपिल देवहूति संवाद, युधिष्ठिर नारद संवाद, अनि यहाँ विदुर मैत्र संवाद, प्रहलाद र असुरको संवाद, नवयोगेश्वर संवाद, श्रीकृष्ण उद्धव संवाद, अनि होस् धेरै संवादहरूमा यो सब खुलासा भएर आउँछ। सत्य हेर्नुहोस् है, सत्य जहाँ सत्य हुन्छ नि त्यो कारण सुखस्य मूलम धर्म। यदि जिन्दगीमा सुख चाहनुहुन्छ भने धर्म गर्नु, अरूको चित्त नदुखाउनु, आफ्नो सत्ताको लागि, आफ्नो कुर्सीको लागि, आफ्नो नामको लागि, आफ्नो मानको लागि, आफ्नो सम्मानको लागि पुरी र आचार्य धर्माचार्यहरूको अपमान गर्यो भनेदेखि सबैले बुझ्दछ। कहिले त्यसो गर्नु? सत्ता कुर्सी यो भनेको त इतिहास लेख्नको लागि मनुष्य जीवन पाइएको हो नि त। हामी मरेर गएपछि एक दिन एक कसैले इतिहास लेख्दा इतिहासमा राम्रो कुरा भएन भनेदेखि के गर्नु यो सत्ता, के गर्नु यो सम्पत्ति, के गर्नु यो मान सम्मान? लेख्दाखेरि राम्रो हाम्रो इतिहास होस् न, पढ्नेले पनि आनन्द पाउनु होइन त। त्यही भएर सुखस्य मूलम धर्म, सुखको मूल भनेको धर्म हो। धर्मस्य मूलम अर्थ। अनि हामीले धर्म गर्यो भनेदेखि त अर्थ भनेको सम्पत्ति त आइहाल्छ नि त। सम्पत्तिको पछाडि भागेर मात्रै हुँदैन नि त। सम्पत्तिको पछाडि भाग्नुपर्छ, दौडिनुपर्छ, मेहनत गर्नुपर्छ, तर धर्म पनि त गर्नुपर्छ। खोइ त हामीले पूजा गरेको, खोइ पाठ गरेको? यो परमात्माले दिनुभएको शरीर बिहान उठेर माला लिएर यसो 5 मिनट आँखा चिम्म गरेर भए पनि निज नाम जाप गरौँ भनेर मनमा आयो। बिहान उठ्ने बित्तिकै नुहाएर नास्ता गरेर अफिस जाने, स्कुल जाने, कलेज जाने, व्यापार बिजनेसमा जाने, भजन छैन अनि कसरी सम्पत्ति आउँछ त? सम्पत्तिको पछाडि भागेर मात्रै हुँदैन। हामी लक्ष्मीको पछाडि भाग्छौँ, नारायणलाई चाहिँ छोडिदिन्छौँ होइन? संसारका नारायण त रिसाउँछन् भनेदेखि परमात्मा त अझ रिसाउनु, लक्ष्मी नारायणलाई समात्यो भने लक्ष्मी आइहाल्नुहुन्छ नि त होइन? त्यही भएर भजन गर्नुपर्दछ। अब हेर्नुहोस् है, यो ज्ञान दिनुभन्दा पहिला उहाँले सुखदेवजी महाराजलाई याद गर्नुभयो। मलाई कति प्रसङ्ग याद आउँदैछ होइन?
म आनन्दले गर्ने कोसिस गर्छु है त, किनभनेदेखि लाइभ प्रसारणमा श्रवण गरिराख्नु भएको छ नि त देश विदेशबाट। यहाँ सुखदेवजी महाराज भनेको को हो? सुखदेवजी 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 भन्छौँ, सुखदेवजी भनेको को भनेर भन्दा सुकु भनेको सुगालाई भनिन्छ है। सुकु भनेको सुगालाई भनिन्छ। अखण्ड धाममा राधा रानीको काखमा बस्नु भएर खेल्ने उड्ने अनि राधा राधा कृष्ण कृष्ण गोपी कृष्ण कहो भनेर हामी सिकाउँछौँ नि, हो त्यो सबै भन्ने चाहिँ कहाँ अखण्ड धाममा सुगाले भन्थ्यो अरे। हेर्नुहोस् न, अनि सुगाले भन्दा राधा रानीलाई त्यो सुगासँग अत्याधिक स्नेह थियो, प्रेम थियो। अनि एक पल पनि उहाँले देख्नु भएन भनेदेखि राधा रानीको मन विचलित हुन्थ्यो, सुगालाई पनि राधा रानीलाई नपाउँदा सुगा पनि छटपटाउँथ्यो अरे। तर एक दिन श्री कृष्णजीले आएर भन्नुभयो सुगालाई, अरे सुक, हजुर प्रभु मैले केही आज्ञा छ भनेर भन्दा, एउटा मैले मेरो मनमा एउटा कुरा आयो, कलियुगमा मान्छेहरू त्यत्तिकै भुलिराखेका छन्, कसको पूजा गरौँ कसको नगरौँ भनेर भन्दा गङ्गा गए गङ्गाराम, जमुना गए जमुनाराम, सरस्वती गए सीताराम, राम राम भइराखेका छन् होइन। त्यही भएर एउटा काम गर न, जाऊ तिमी कलियुग संसारमा गएर मेरो नामको प्रचार गर भनेर भन्दा प्रभुको आज्ञा पाएर सुख त प्रसन्न हुनुभयो, तर मनमा अलिकति चाहिँ चित्त किन दुःख लाग्यो भन्दा राधा रानीबाट अलग भएर जानुपर्छ भनेर सुक रुन थाल्यो। अनि सुक यानि कि सुक यानि सुगा रुन थाल्यो। त्यो सुगाले रुँदै गरेको देख्दा राधा रानीले सोध्नुभयो, राधा रानीले सोध्नुभयो सुगा किन रोएको भन्दा हजुरबाट अलग भएर जानुपर्छ कसरी बाँच्नु भनेर भन्दा सुगालाई हातमा लिएर राधाले भन्नुभयो, राधा रानीले भन्नुहुन्छ सुगा मलाई पनि त तिमीबाट अलग भएर कति रुन मन लागेको छ, तर प्रभुको आज्ञा त पालन गर्नुपर्छ नि। अनि कानमा खुसुक्क भन्नुभयो, नसुर्ताउ नसुर्ताउ, चिन्ता नगर है, म अनि तिमी जाऊ तयारी गर, प्रसन्न हुनु, म आउँछु, म पनि केही न केही बहाना बनाएर पक्कै आउँछु भनेर राधा रानीले भन्नुभयो। ल हेर्नुहोस् त, प्रेम भनेको जस्तो त हुन्छ नि त। राधा रानीले जब यो भन्नुभएपछि सुख प्रसन्न भएर जो आज्ञा प्रभु भनेर अनि अखण्ड धामबाट सुख उडेर उड्दै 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 आउँदैछ। अब ध्यानले सुन्नु होला है, कहाँ आउँदैछ नि, अब यताउता हेर्ने होइन नि, आँखाले सुन्नु, कानले होइन, आँखाले सुन्नुपर्छ। आँखाले सुन्नु भएन भनेदेखि नत्र मोबाइल सुन्न थाल्नुहुन्छ, कान काम आउँदैन, सुन लगाउनु मात्रै हो। बोले श्री कृष्ण कन्हैया लाल की।
जय हो।
अब त सुख उड्दै आउँदैछ है, आउँदैछ। त्यति नै खेर देवर्षि नारदजीले जब कैलाशपति महादेवको दर्शन गर्नको लागि जानुभयो, श्रीमन नारायण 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 श्रीमन नारायण
श्रीमन नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण
खै त श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
नारायण
देवी पार्वतीजीले प्रणाम गर्नुभयो देवर्षि नारदजीलाई। अनि देवर्षि नारदजीलाई प्रणाम गरेर देवी पार्वतीजीले सोध्नुभयो, गुरु महाराज आज आउनुको कारण के हो भन्दा भगवानको दर्शन हो, तर भगवान त ध्यान अवस्थामा हुनुहुन्छ, अब के गर्ने भन्दा अब यही मौका हो। देवर्षि नारदजीले यसो सोच्नुभयो घरमा झगडा लगाइदिइहालौँ भनेर देवर्षि नारदजीले भन्नुभयो, देवी अरे पार्वती, हजुर देवर्षि गुरुदेव के भयो भनेर भन्दा हेर्नुहोस् त भगवानले ध्यान गरिराख्नु भएको छ कैलाशपतिले, अनि महादेवले ध्यान गर्नुभयो, शङ्करजीले, यो भोलेनाथजीले ध्यान गर्नुभएको, कसको ध्यान गर्नुभएको भनेर भन्दा पार्वतीजी मुसुक्क हाँसेर भन्नुभएको, मलाई महादेवजीले मेरो स्वामीले मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर आँखा चिम्म गरेर पनि मेरै ध्यान गर्नुभएको भन्नुभयो। ल त्योभन्दा त देवर्षि नारदजीले मुखमा हात राखेर हाँस्न थाल्नुभयो। हाँस्दाखेरि त यसो ताना मारेको जस्तो लाग्यो नि त, किन हाँस्नु भएको हजुर भनेर भन्दा, ए देवी हजुर पनि कति महादेव त महादेव, महादेव भोलानाथ त भोलानाथ, उहाँ त भोला भोला, भोलाको साथ बस्दा बस्दै अनि यहाँ हजुर पनि भोलि नै हुनुभएछ। किन भन्दा हेर्नुहोस् न, अब हजुर त सन्मुख हुनुहुन्छ, हजुरलाई ध्यान गर्नको लागि आँखा चिम्म गर्नुपर्छ त? पर्दैन नि, आँखा खोलेर हेरिराख्दा त हुन्छ नि। आँखा चिम्म गर्नुको कारण चाहिँ सुन्नु न देवी, आँखा चिम्म गर्नुको अर्थ चिम्म गरिसकेपछि त आफूभन्दा ठुलालाई ध्यान गर्न पो त आँखा नेत्र बन्द गरिन्छ त भनेर भन्दा अब हेर्नुहोस् त चिन्ता पर्यो, आँखा चिम्म गरेर अर्कै पार्वतीलाई याद गरेको हो कि भनेर चिन्ता पर्यो। राधे राधे। अब हाम्रो संसारमा पनि कसैले आएर हजुरको स्वामीले त आँखा चिम्म गरेर भन्दा त हामीलाई दुःख लाग्छ कि लाग्दैन? कि लाग्दैन कि यहाँ निजगढमा लाग्छ नि त होइन? हामी तमतमाएर भएर तयार भएर बस्छौँ, बेलुका आउनुभयो भने झगडा गर्छौँ भनेर होइन? अलिकति बोलेको सुन्दा पनि कोसँग बोल्नु भएको भनेर हामी इन्क्वायरी गर्न थाल्छौँ। पार्वती किन यो प्रकृतिले दिनुभएको वरदान हो, बुझ्नुभयो कि भएन? खोइ त राधे राधे भन्नुभएको। बिस्तारै बिस्तारै मलाई अलिकति अब अलिअलि आउँदैछ होइन, अब यो प्रकृतिले दिनुभएको वरदान हो। आमा दिदीबहिनीहरूमा अलिकति अब ईर्ष्या त भन्दिनँ, अब बुझ्न चाहिँ त्यही चाहिँ बुझ्नु है त, अलिकति चाहिँ हुन्छ होइन। कसैले राम्रो कपडा लगाएर आयो भने पनि आहा कति राम्रो साडी लगाएको, कहाँ किन्या होला गएर सोध्न मन लागिहाल्छ। पार्वतीजीलाई पनि ए आँखा चिम्म गरेर ध्यान गर्नुभएको, देवर्षिजी गुरुदेव कसको ध्यान गर्नुभएको भन्नु न भनेर भन्दा देवी त्यति मात्रै होइन, अरू कुरा पनि छ। अरू कुरा चाहिँ के छ भनेर भन्दा त्यो महादेवको गलामा नरमुण्ड छ नि, नरमुण्ड 51वटा शीशको मनका बनाएर गलामा धारण गर्नुभएको छ। अब 52 को हजुरको तयारी हुँदैछ भनेर भन्दा छक्क पर्नुभयो। यो के भन्न खोज्नु भएको भन्दा 51 चोटि मैले जन्म लिइसकेँ, बार बार मेरो मृत्यु हुन्छ। हाँ देवी, अनि अब 52 बार मेरो मृत्यु हुनेवाला छ भन्दा हाँ, अनि उहाँको चाहिँ अजर अमर हुनुहुन्छ, म चाहिँ मेरो मृत्युको कारण चाहिँ के हो भनेर भन्दा मुसुक्क हाँसेर भन्नुभयो नारायण नारायण। बताउन त मन लागेको थियो तर के गर्नु, मलाई संसारमा जानु छ, सन्देश दिनु छ, त्यही भएर म त हिँडेँ भनेर श्रीमन नारायण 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 श्रीमन नारायण
श्रीमन नारायण नारायण
नारायण नारायण। अब यहाँ देवीलाई चिन्ता पर्यो। अब हेर्नुहोस् त, चिन्तित भएर भगवान भोलेनाथ त नेत्र बन्द गरेर ध्यान गरिराख्नु भएको छ। पार्वतीजी कहिले यता डुल्नु भएको छ, कहिले उता डुल्नु भएको छ, परेसान हुनुहुन्छ होइन। हामी पनि त घरमा यसो चिन्ता भएपछि अब बेलुका आउनुभयो भने उहाँसँग झगडा गर्छु भनेर कहिले दरवाजामा जान्छु, कहिले पिँढीमा जान्छु, कहिले फोन मिलाउँछु, कहिले यसो सिसिटिभी क्यामेरामा हेर्छु आउनुभयो कि आएन, हुन्छ कि हुँदैन? हुँदैन कि क्या हो बारा जिल्लामा हुन्छ नि होइन? राधे राधे भन्नुपर्छ नि, खै त राधे राधे। अब पार्वतीजी परेसान हुनुभयो। भगवान भोलेनाथजीले यसो नेत्र खोल्नु भएको त महाराज, खोल्ने बित्तिकै भोलेनाथजीले सम्झिहाल्नुभयो, बुझ्नुभयो पार्वतीजी आज मसँग रिसाएकी छिन्। हाम्रो भोलानाथजीले पनि त घरमा जाने बित्तिकै हाम्रो भोलेले सम्झिनुहुन्छ भनेदेखि उहाँ भोले त अन्तर्यामी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो पार्वती देवी यसरी किन परेसान भएको तिमी भनेर भन्दा पहिला नम्बरमा हजुरले नेत्र बन्द गरेर कसको ध्यान गर्नुभएको बताउनुहोस् भनेर हात बाँध्दाखेरि मुसुक्क हाँस्नुभयो। नारदजी आउनुभयो होला भनेर थाहा पाउनुभयो। किन घरमा झगडा लगाउने काम त नारदजीले गर्नुहुन्छ नि त होइन? हो कि होइन? टाउको त हल्लाउनुहोस्, हो होइन? होइन। घरमा र समाजमा कहिलेकाहीँ धार्मिक कुराहरूमा झगडा लगाउने नारद भन्दैन, त्यसलाई अर्कै भनिन्छ। म त्यो यो व्यासपीठबाट त्यो शब्द भन्दिनँ, किन भन्दा यताउता लगाउने चुग्ली लगाउनेलाई त अर्कै भनिन्छ। नारद भनेको कुरा लगाउने होइन। नारद भनेको त उहाँले एकचोटि बोलिसक्नु भएपछि ब्रह्मा विष्णु महेशले पनि रद्द गर्न सक्नुहुन्न, उहाँको नाम नारद हो। कुरा लगाउनेलाई नारद नभन्नु, कुरा लगाउनु न यताउता कुरा लगाउनेलाई कुरौटे भन्नु पर्यो, नारद नभन्नु है। किन भन्दाखेरि नारद शब्द भनेको त पवित्र शब्द हो, कति राम्रो शब्द हो, कुरा लगाउनेलाई भन्नु हुँदैन।
देवर्षि नारदजीले त यताउता कुरा लगाउनु हुँदा भक्तले भगवानको दर्शन पाउँछ। घरमा झगडा लगाउनु भयो भने त्यसको फल राम्रो रिजल्ट आउँछ। हामीले त यताउता कुरा लगाउँदा धर्मै मासिन्छ, हैन? आफ्नो सत्ताको लागि, आफ्नो नामको लागि, हैन, आफ्नै म हो, मभन्दा कोही छैन भन्नको लागि फेरि के हुन्छ भन्दा धर्म नोक्सान हुन्छ। त्यही भएर कुरा लगाउनेलाई कुरौटे भन्नु, नारद नभन्नु आजपछि, है त। बोलो श्री कृष्ण कन्हैया लाल की। अब हेर्नु है, ऊ उहाँ सुगा उड्दै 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 आइरहेको छ है, ऊ भनेको माथि होइन, सुगा उड्दै आइरहेको छ। कहाँबाट? अखण्ड धामबाट। कसको आज्ञाले? श्री कृष्णजी। राधा रानीले खुसुको भन्नुभएको छ म आउँछु भनेर गिरिजा सखी र श्रीदामाको परस्पर श्रापको बहाना बनाउनु भएर राधा रानीलाई पनि 100 वर्ष जुदागी हुने श्राप लागेपछि राधा रानी पनि अखण्ड धामबाट आउनुभयो। बोले राधा रानी सरकार की। वृषभानु किल्लली राधा रानी अब आउँदै हुनुहुन्छ। मलाई त यसमा भजन याद आइराखेको छ, तर म भजन भोलिदेखि गाउँछु। आज प्रसङ्ग पुरा गर्ने कोसिस गर्छु, होइन? खालि एक कडी। मेरो काना गुलाबको फुल, किशोरी मेरी कुसुम कली। मेरो काना गुलाबको फुल, किशोरी मेरी कुसुम कली। हेर्नु त, राधा रानी किशोरी चाहिँ कुसुमको काना चाहिँ हैन, गुलाबको फुल रे, किशोरी चाहिँ कुसुमको कली रे, फुलको कली रे। आहा, त्यो फेरि सुनौला। अब राधा रानी आउनलाई बहाना बनाएर राधा रानी पनि आउनुभयो, अनि सुख पनि आउँदै हुन्छ। अनि भगवान महादेवले भन्नुभयो, देवी तिमीले भन्दा के चाहेको भन्दा मैले भन्न यो चाहेको प्रभु हजुर चाहिँ अजर र अमर हुनुहुन्छ, बार बार मेरो चाहिँ मृत्यु हुन्छ, म पनि हजुर जस्तै अमर र अजर बन्ने हो। हजुरले सँग कुन चाहिँ चिज त्यस्तो छ त्यसको कारणले अमर हुनुहुन्छ? मलाई यति माया गर्नुहुन्छ, तर हजुरले मेरो मृत्यु देखेर बार बार गलामा शीशको मन्का बनाएर माला बनाएर लगाउनु भयो, तर यस्तो कुरा किन लुकाएर बस्नुभएको भनेर भन्दा त्यहाँ झगडा पर्न लाग्दाखेरि हजुरसँग जुन चिज छ मलाई त्यो बताउनुहोस् भनेर भन्दा महादेवले मुसुक्क हाँसेर भन्नुभयो, देवी मसँग एउटा ब्रह्मज्ञान छ, एउटा कथा छ, त्यो कथा सुन्नको लागि जबसम्म पात्र भएर अनि जिज्ञासु भएर त्यो ज्ञान माग्दैनन् तबसम्म सबैलाई ब्रह्मज्ञान सुनाउनु हुँदैन, कथा सुनाउनु हुँदैन, पात्रलाई सुनाउनु पर्छ। त्यही भएर आज तिमीले माग्यौ देवी, म अब तिमीलाई सुनाउँछु, आऊ भनेर हात समातेर कैलाशपति महादेव पार्वतीजीको हात समात्नु भएर कैलाशबाट आउनुभयो। तेरा पल पल बीता जाए, मुख से जप ले नमः शिवाय, तेरा पल पल बीता
जाए, मुख से जप ले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब हेर्नुहोस्, महादेवजीले पार्वतीजीलाई लिएर आउनुभयो, तर कहाँ आउनुभयो भन्दा म हजुरलाई बताउँछु त्यो ठाउँको नाम बताउनु बित्तिकै हजुरहरू खुसी भएर एकदम आनन्द आउँछ है त। त्यो ठाउँको नाम बताउँ, सुन्ने हो? ल पहिला राधे राधे भन्नुपर्छ अनि मात्रै सुनाउँछु नि म। खोइ आवाज आएन, म एक्लै छु, मेरो यति धेरै आवाज आउँदैछ, हजुरहरू यतिजना भएर पनि आवाज छैन त। खोइ राधे राधे।
राधे राधे।